हेलो मेरो आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा मेरा प्यारा साथीहरू, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? जहाँ जस्तो अवस्थामा भए पनि आशा छ स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला। आज पनि आइपुग्यो हामीहरू तपाईँहरूको साथमा एउटा विशेष किसिमको महत्त्वपूर्ण भिडियो लिएर। आशा छ मेरो यस भिडियोलाई हेरिदिनु हुनेछ र सल्लाह सुझाव दिनुहुनेछ। आज हामीहरू कुरा गर्न गइरहेका छौँ साथीहरू, आफूमा भएको बोलीलाई कसरी मिठो बनाउने, कसरी सबै सामु मिठो बोल्ने र यही बोलीको कारणले कसरी हामीहरूले धेरैभन्दा धेरै साथीभाइहरू आफन्तीहरू कमाउन सक्दछौँ भन्ने कुरामा म कुरा गर्न गइरहेको छु। साथीहरू, हामीहरूले जिन्दगीमा बोलीको कारणले धेरैको मन जितियो होला र धेरैको मन दुखाइयो पनि होला। साथीहरू, यही बोली हो, कुनै न कुनै बेला कुनै न कुनै अवस्थामा चाहिँ हामीहरूले मन दुखायौँ होला र कुनै कुनै बेला मन दुखाएको बेला त्यति बेला हामीले माफी पनि माग्यौँ होला। साथीहरू, हामीहरूले गल्ती गरेपछि महसुस पनि गर्नुपर्दछ र माफी पनि माग्नुपर्दछ। साथीहरू, यही बोली हो साथीहरू, आफन्तीहरू कमाउने, साथीहरू चाहिँ धेरै कमाउने, अनि फेरि यही बोलीहरू पनि बोली नै हो, भएका साथीभाइ पनि छुटाउने र आफन्तीदेखि टाढा बनाउने, दूरी बनाउने, यसरी कस्तो बोल्ने भन्ने कुरा हो। आशा छ तपाईँहरू हामी सबैहरू मिठो बोल्नेछौँ र मिठो बोल्नु पर्दछ। मिठो बोलेर सम्पूर्ण साराको चाहिँ मन जित्न सक्नु पर्दछ। आज हामीहरू कुरा गर्न गइरहेका छौँ पाँचवटा कुराहरू, मिठो कसरी बोल्ने भन्ने कुरा, पाँचवटा कुराहरूमा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ आजको यस भिडियो। आफ्नो बोलीलाई मिठो बनाउनको लागि साथीहरू मौलिक भाषा प्रयोग गर्नुपर्छ। आफूमा जे मौलिक बोली छ, आफ्नो जस्तो बोली छ त्यसैलाई प्रस्तुत गर्नुपर्दछ। किनकि कुनै पनि कुरा बोल्दाखेरि बनावटी गरेर नक्कल गरेर बोल्नु त्यति उचित हुँदैन। हामीहरू नेपाली समुदायका विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिमा हामी हुर्किएका हामी मानिसहरू हौँ। कोही पूर्वको व्यक्ति फरक किसिमको आफ्नो भाषा बोल्छ होला, कुनै पश्चिमको व्यक्ति आफ्नो भाषा बोल्छ, अनि पहाडको आफ्नै भाषा, तराईको आफ्नै भाषा, मधेसको आफ्नै भाषा। त्यसैले जहाँ जस्तो अवस्थामा भए पनि आफ्नै भाषाहरू बोल्नुहोस्। जसले आफ्नै किसिमको एक किसिमको भाषा, मौलिक भाषा बोल्छ, ऊ व्यक्ति नै एउटा सफल हुन्छ। किनकि बनावटी गरेर कसैको देखासिकी गरेर बोलेको भाषा सुन्ने व्यक्तिले त, देख्ने व्यक्तिले त अब चिनिहाल्छ, तर नचिनेको व्यक्तिले पनि त्यो बोली सुन्दाखेरि उसले थाहा पाइहाल्छ, यसले चाहिँ आफ्नो बोलीलाई बिगारेर एउटा नक्कल गरेर बनावटी गरेर बोलेको छ भन्ने मान्छ। कुनै किसिमको चाहिँ एउटा सो गर्दा अथवा नाटक सिरियलमा खेल्दा चाहिँ नक्कल गर्नु, क्यारिकेचर गर्नु फरक कुरा हो। तर पनि केही मान्छेहरू आफ्नो बोलीलाई फरक किसिमले प्रस्तुत गरिरहेका हुन्छन्, तर त्यसो गर्नु राम्रो होइन साथीहरू। आफूमा जे बोली छ त्यही बोली शुद्ध तरिकाले मौलिक रूपमा हामीहरूले प्रस्तुत गऱ्यौँ भने हामीहरू चाहिँ आफ्नो बोलीलाई मिठो बनाउन सक्दछौँ। त्यसै गरी आफ्नो बोलीलाई चाहिँ मिठो बनाउनको लागि अर्को एउटा दोस्रो महत्त्वपूर्ण कुरा रहेको छ, हामीहरूले बोलेको कुरालाई हामीले कसरी व्यक्त गर्ने भन्ने कुरा। हामीहरूले बोलेको कुरालाई हामीहरूले साथीहरू हावभावले पनि एउटा प्रस्तुत गर्नुपर्दछ। जस्तो म तपाईँलाई उदाहरणको रूपमा भन्छु, म तिमीलाई धेरै माया गर्छु भन्दाखेरि एउटा ठाडो सुनिन्छ र त्यही कुरालाई म तिमीलाई धेरै माया गर्छु भन्दाखेरि एउटा राम्रो सुनिन्छ। अनि रामले हिजो थोरै सामान लिएको थियो भन्दाखेरि चाहिँ त्यति एउटा राम्रो देखिँदैन र सुनिँदैन पनि। रामले हिजो थोरै सामान लिएको थियो भन्दाखेरि चाहिँ एउटा अलि एकदम प्रभावकारी रूपमा चाहिँ यो सुनिन्छ र देखिन्छ पनि। त्यसै गरी त्यसैले बोल्दाखेरि तपाईँहरूले हातको भाउ इसारा अनुसार चाहिँ हरेक कुराहरू तपाईँहरूले देखाउन सक्नु पर्दछ र तपाईँले हातको इसाराबाट हरेक कुराहरू भन्न खोजेको कुराहरू पनि तपाईँले चाहिँ हावभावबाट यसो उसो भनेर चाहिँ तपाईँहरूले देखाउनु भयो भने हरेकले प्रायः सबैले बुझ्न सक्दछन् साथीहरू तपाईँको कुरालाई। त्यसैले आफूले बोलेको कुरालाई पनि हावभावबाट पनि प्रस्तुत गर्नु पर्दछ। अब लागौँ तेस्रो पनि एउटा महत्त्वपूर्ण कुरा।
विराम चिन्हहरूको प्रयोग। हामी साथीहरू, हामीहरू बोल्दाखेरि हामी बोल्छौँ बोल्न चाहिँ, तर कहाँनिर कुन चिन्ह प्रयोग गर्ने, जस्तै भनौँ कि अल्पविराम, कहाँनिर अल्पविराम लगाउने, कहाँनिर पूर्ण विराम लगाउने, कहाँनिर क्वेसन को प्रयोग गर्ने र कहाँनिर चाहिँ हामीहरूले विस्मयादिक प्रयोग गर्ने भन्ने कुरामा एकदमै एकदमै ध्यान दिनुपर्दछ साथीहरू। किनकि हामीले बोल्दाखेरि यी कुराको हामीले चाहिँ छनौट गरेर बोलेनौँ भने हामीले बोलेको कुरा त्यति प्रभावकारी हुँदैन साथीहरू। त्यसैले हामीहरूले यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ। जस्तै म तपाईँहरूलाई उदाहरणको रूपमा भन्न चाहन्छु, एउटा ल मानौँ हो र भन्ने शब्दलाई चाहिँ तपाईँहरूले विस्मयादिक चिन्ह प्रयोग गर्नुभयो भने हो र भनिन्छ। त्यसै गरी अल्पविराम राख्नुभयो भने हो र भन्ने भयो। त्यसै गरी क्वेसन आएको छ भने यसमा हो र भन्ने कुरा रह्यो। त्यसै गरेर त्यसैले यी कुराहरू क्वेसन प्रश्नवाचक चिन्ह अनि अल्पविराम, पूर्णविराम जस्ता कुराहरू तपाईँहरूले चाहिँ एकदमै रूपमा छनौट गरेर तपाईँहरूले आफ्नो बोलीलाई प्रस्तुत गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी अब लागौँ चौथो एउटा अर्को एउटा महत्त्वपूर्ण कुरा, हामीहरूले बोल्दाखेरि आरोह अवरोहलाई एकदमै ध्यान दिनुपर्दछ साथीहरू। किनकि आरोह भनेको माथि जाने र अवरोह भनेको तलतिर झर्ने। हामीहरूले बोल्दाखेरि कुनै स्टेजमा हामीहरूले चाहिँ भाषण गरिरहँदाखेरि आफ्नो आवाजलाई कहाँनिर ठुलो बनाउने, कहाँनिर चाहिँ तल झार्ने भन्ने कुरामा एकदमै ध्यान दिनुपर्दछ। यहाँ मान्छेहरू आफ्नो बोलीलाई एउटै तरिकाले मात्रै प्रस्तुत गर्ने गर्छन् र त्यसै त्यति सुन्ने र देख्ने व्यक्तिलाई पनि त्यति प्रभावकारी रूपमा त्यसले प्रभाव पार्दैन र त्यति राम्रो पनि देखिँदैन। त्यसैले कहाँनिर चाहिँ आफ्नो बोलीलाई ठुलो बनाउने र कहाँनिर चाहिँ सानो बनाउने भन्ने कुरामा एकदमै एकदम तपाईँहरूले ध्यान दिनुपर्दछ। जस्तै म तपाईँहरूलाई एउटा वाक्य सुनाउँछु। मेरो हजुरबुवा पहाडको एक ठाउँमा जन्मिनु भएको थियो। उहाँले घाँस दाउरा गर्दै पशुपालन मार्फत आफ्नो परिवारलाई एकदम खुसी राख्नुभएको थियो र गाउँमा दुःख पर्दा होस् हरेक कुरामा उहाँ सधैँ अगाडि हुनुहुन्थ्यो। आफूले सके जति सहयोग गर्नुहुन्थ्यो र गाउँलेहरूको मन जित्नु भएको थियो। एकदमै गाउँलेहरूलाई दुःख सुख पर्दा साथ दिने भएको भएर पनि उहाँको मृत्यु पर्यन्तमा धेरै गाउँले दाजुभाइहरू धेरै दुःखी हुनुभएको थियो, धेरै आँखा रसाएका थिए र अहिले उहाँको चाहिँ योगदानलाई, माया ममतालाई सधैँ गाउँलेहरू सम्झिरहन्छन् भन्दाखेरि ठाडो सुनिन्छ। तर यही कुरालाई मेरो हजुरबुवा गाउँको एक पहाडी भागमा जन्मिएर पशुपालन मार्फत कृषि व्यवसाय अँगालेर मेरो परिवारलाई खुसी राख्नुभएको थियो र उहाँले गाउँलेहरूलाई दुःख सुख पर्दा धेरै सहयोग पनि गर्नुहुन्थ्यो। उहाँको सहयोगलाई गाउँलेहरूले सधैँ सम्झिरहन्छन् र दुःख सुख पर्दा उहाँको योगदानलाई चाहिँ गाउँलेहरूले सधैँ सम्झिने भएको कारणले उहाँको मृत्युमा धेरै गाउँले दाजुभाइहरू आएका थिए, धेरैका आँखा पनि रसाएका थिए। त्यसैले अझै पनि गाउँले दाजुभाइहरू हाम्रो यस हजुरबुवालाई सधैँ सम्झिरहन्छन् भन्दाखेरि चाहिँ एकदमै एउटा राम्रो सुनिन्छ। आफ्नो बोलीलाई यसरी चाहिँ आरोह अवरोह रूपमा प्रयोग गर्नुपर्छ साथीहरू। त्यसै गरी अब आउनुहोस् पाँचौँ यानि कि अन्तिम कुरा। हामीहरूले कुनै पनि कुराहरू बोल्दाखेरि, कुनै पनि कार्यक्रममा हामीहरू भाग लिँदाखेरि हामीहरूले सकारात्मक तरिकाले चाहिँ सोच राखेर अगाडि बढ्नुपर्छ र सकारात्मक तरिकाले चाहिँ भाषण हामीहरूले प्रस्तुत गर्ने गरी हामी अगाडि बढ्नुपर्दछ। मानिलिउँ कसैले कुनै विषयमा केही कुराहरू बोल्न गइरहेको छ भने हामीहरूले उसको नेगेटिभ पक्ष नभए उसको चाहिँ सकारात्मक पक्षमा एकदमै ध्यान दिनुपर्दछ र सकारात्मक पक्षलाई चाहिँ हामीले ध्यान दिएर मनन गर्नुपर्दछ। तर उसको कतिपय अवस्थामा कसैले बोलेको नकारात्मक कुरामा पनि सकारात्मक हामीले पक्षहरू भेटाउन सक्छौँ। त्यसैले कसैले हरेकले बोलेको कुराहरू हामीले बोलेको कुरामा पनि सकारात्मक पक्षमा एकदमै ध्यान दिनुपर्दछ र नकारात्मक पक्षलाई पनि सकारात्मक तरिकाले लिएर त्यसको कमी कमजोरीहरूलाई हामीहरूले हटाएर हामीहरू अगाडि बढ्नु पर्दछ साथीहरू। त्यसैले तपाईँहरूले एकदमै यो कुरालाई पनि एकदमै मनन गरेर बोल्दाखेरि चाहिँ सही सकारात्मक कुराहरू बोल्नुहोस्, ताकि त्यसले गर्दाखेरि सबैको व्यक्तिमा एउटा सही सोच आओस् र उनीहरूभित्रमा आफूभित्रमा भएको चाहिँ नराम्रो सोच हटोस्। म यही भन्न चाहन्छु। हवस् त, कस्तो लाग्यो आजको यस भिडियो? आज हामीहरूले कुरा गऱ्यौँ आफ्नो बोलीलाई मिठो बनाउनको लागि आवश्यक पर्ने कुराहरू। हामीहरू सबैमा आफ्नो आफ्नो बोली हुन्छ होइन, आफ्नो आफ्नो बोलीलाई चाहिँ मिठो बनाउनुहोस्। आफ्नो यही बोलीको कारणले गर्दाखेरि हो सबैले सबैको मन जित्न सक्ने। त्यसैले सबैको मन जित्नुहोस्, धेरै थोरै बोल्नुहोस् अनि तर सही बोल्नुहोस्। मैले भन्ने गर्छु हजुरलाई बारम्बार, आफ्नो बोलीलाई मिठो बनाउनुहोस्। आजको यस भिडियो मन परेमा मेरो युट्युब च्यानल दिलीप बहादुर ओली युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर मलाई चाहिँ माया गरिदिनुहोस्, मिठो कमेन्ट पनि छोडिदिनुहोस् आजको यस भिडियो मन परेमा। हवस् त, आजको यस भिडियोबाट म बिदा हुन्छु। माया दिनुहोस्, माया लिनुहोस्। Okay, bye.